बुझ्ने छु अहिले, बुझ्ने भएँ, कहाँ के गर्ने के नगर्ने सबै थाहा छ। कति कुराहरू अब हुन्छ नि, सम्हाल्ने भए सम्हालिने भए, त्यस्तै त्यस्तै त हो नि। वर्ष त नभनौँ, नागरिकता चाहिँ बनिसक्यो।
नागरिकता बनिसक्यो। किन रहेछ खासमा वर्ष भन्न नहुने कमला?
होइन होइन होइन,
कलाकारहरूले नराम्रो कमेन्टलाई चाहिँ भनौँ न प्रोफाइलमा राखेर जुन एउटा अभियान थालनी गरेका छन् नि, के भन्नुहुन्छ?
त्यो राम्रै हो। अब अरूको पर्सनल लाइफमा कसैले औँला उठाउनु राम्रो पनि होइन नि त, त्यो भएर त्यतिको गर्नुपर्छ। जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ भन्छु म चाहिँ।
यति बेला नयाँ बस्तीमा रहेको बेस्ट बार्बिक्यू हाउसमा छौँ र हामीसँग कमला बहिनी हुनुहुन्छ। नमस्कार है, स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ आज बेस्ट बार्बिक्यू हाउसमा आउनु भएको छ यो नयाँ बस्तीमा?
हजुर ठिकै छ। अब यसो आज मुड फ्रेस गरौँ भनेर बाहिर निस्केको।
कस्तो लाग्यो यहाँ बेस्ट बार्बिक्यू हाउस?
राम्रो लाग्यो। म चाहिँ जे होस् घरबाट निस्किँदा जे सोचेर आएको थिएँ, म बाहिर गएर यो गर्छु भनेर सोचेर आएको थिएँ, त्यही नै भइरहेछ। जे होस् खानाहरू पनि मिठो मिठो नै भयो यहाँ, सबै कुराहरू राम्रो भयो, ठिक छ, खुसी लाग्यो।
भनेपछि आज घुमघाम थियो, एकदम रमाइलो भयो।
हजुर एकदमै।
के मन पर्यो तपाईँलाई यहाँको?
मलाई त यो मन पऱ्यो भन्दा पनि सबै मन पऱ्यो। धेरै धेरै आइटमहरू खाएँ मैले खाना चाहिँ यहाँ, तर सबै मन पऱ्यो, सबै राम्रो मिठो लाग्यो।
मिठो छ है।
हजुर
भनेपछि तपाईँ पहिलोपटक हो यहाँ आउनु भएको?
हजुर, पहिलोपटक। त्यसपछि यहाँको त्यो जुन आइटमहरू पनि मैले कहीँ पनि खाएको थिइनँ, फर्स्ट टाइम यहीँ आएर खाएको।
भनेपछि 5 स्टार होटलमा पाउने खाना खानुभयो तपाईँले है?
एकदमै।
भनेपछि एकदमै बेस्ट रहेछ यहाँ चाहिँ, एकचोटि आउनै पर्ने रहेछ होइन यो बेस्ट बार्बिक्यू हाउसमा चाहिँ।
हजुर हजुर हजुर, एकचोटि आइदिनु होला सबैजना, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर,
भनेपछि के छ अहिले कमलाको, के छ अहिले व्यस्तता केमा हो खासमा?
अहिले व्यस्तता अलिअलि कामहरू भइरहेछ, अनि मेन त पढाइ नै त हो नि। अब 12 11 त राम्रै भयो, 12 झन् राम्रो गर्नु पर्यो, त्यो भएर
बेस्ट बार्बिक्यू हाउसमा के के खानुभयो तपाईँले आज?
मैले धेरै आइटमहरू खाएँ खाना चाहिँ, तर कुनै कुनैको मात्रै नाम भन्छु म चाहिँ है। मैले स्टफ मसरुम खाएँ, त्यसपछि चिकन मसरुम खाएँ, अनि बिरयानी पनि खाएँ, त्यस्तै त्यस्तै धेरै कुराहरू खाएँ।
हजुर,
त्यस अब यो खाएँ भनेर भन्नलाई त्यो उनै छैन कि, धेरै कुराहरू खाएको छु, के के को नाम लिने मैले, त्यस्तो भइरहेको छ।
खाइ नसकेर अझ तपाईँले प्याकिङ पनि गर्नुभयो है। भनेपछि बेस्ट रहेछ यहाँ खानाहरू, मिठो लाग्यो तपाईँलाई?
हजुर, एकदम मिठो लाग्यो लास्टै,
के चाहिँ बेस्ट लाग्यो तपाईँलाई आज?
सबै सबै बेस्ट थियो, लास्टै मिठो थियो सबै।
भनेपछि यहाँ एकचोटि आउँदा फरक पर्दैन होइन, ढुक्क भएर आउँदा हुन्छ।
पर्दैन पर्दैन।
के छ अनि कमला अहिले चाहिँ केमा व्यस्तता हो तपाईँको?
एकचोटि त्यही पढाइ, अब अलिअलि काम।
काम कति पढ्दै हुनुहुन्छ तपाईँ अहिले?
हजुर, अहिले 12मा।
12।
हजुर,
भनेपछि सानी कमला जुन बेलाको भनौँ न त्यो सानी कमला, इन्द्रेणी जाँदाको कमला र अहिलेको कमलामा चाहिँ के छ, तपाईँले कतिको फरक छुट्याउनुहुन्छ?
फरक त धेरै फरक नि। अब बुझ्ने छु अहिले, बुझ्ने भएँ, कहाँ के गर्ने के नगर्ने सबै थाहा छ। कति कुराहरू अब हुन्छ नि, सम्हाल्ने भए सम्हालिने भए, त्यस्तै त्यस्तै त हो नि। धेरै चेन्ज पाएको छु मैले आफूमा चाहिँ, पहिला र अहिलेमा।
त्यो सानो बेलाको फोटो चाहिँ हेर्नुहुन्छ है हुँदैन तपाईँ?
एकदमै हेरिहाल्छु नि त्यो त, हेरिरहेको हुन्छु।
त्यो बेलामा अलि बढी चञ्चलता, अलि बढी भनौँ न तपाईँ धेरै चकचक गर्ने त्यस्तो हुनुहुन्थ्यो है?
हजुर हजुर, त्यो त हो नि। म त 9सम्म पढ्दा पनि त्यस्तै त्यस्तै नै थिएँ कि, एकदम चकचक चकचक गर्ने, अलिकति अब के भन्ने बाठो टाइपको भन्ने कि के भन्ने कि, अलि चकचके पाराको थिएँ। अहिले पनि चकचके त छु, तर ठाउँमा मात्रै।
ठाउँमा मात्रै।
हजुर,
भनेपछि के छ परिवर्तन आछ भनेपछि कमला घिमिरेमा?
त्यस्तै लाग्छ अलिअलि आफूलाई।
त्यस्तै लाग्छ है।
हजुर।
अनि के छ अहिले घरतिर चाहिँ के हुँदैछ?
हे भगवान्, घरतिर त्यही हो, सबै राम्रो छ। अब खेत रोप्ने बेला भयो, त्यही हो चलिरहेछ घरतिर पनि सबै कुराहरू।
खेत रोप्न जानु भएन तपाईँ?
मम्मीलाई सोधेको थिएँ के गरौँ आम कि नाम भनेर, अनि कलेज बिदा नभए त आउनु पर्दैन, हामी यता गर्छौँ, पढेर राम्ररी भन्नुभयो। अनि अब त्यस्तो भनेपछि जाने कुरा नि भएन।
हो है। भनेपछि तपाईँ अहिले 12 कक्षामा, अहिले कति वर्ष हुनुभयो तपाईँ?
हजुर हजुर, वर्ष त नभनौँ, नागरिकता चाहिँ बनिसक्यो।
नागरिकता बनिसक्यो। किन रहेछ खासमा वर्ष भन्न नहुने कमला?
होइन होइन होइन, जिस्केको म भन्छु, 17 वर्ष भएँ म।
17 वर्ष।
हजुर,
ए तपाईँ त पहिला गीत गाउँदा त कति 7-8 वर्षबाट गाउन थाल्नु भएको थियो है?
11 वर्षबाट सुरु गरेको हो।
ए 11 वर्षबाट।
हजुर
भनेपछि अहिले 6-7 वर्ष भइसक्यो तपाईँले गीत गाउन थाल्नु भएकै।
हजुर,
के छ त्यो इन्द्रेणीमा गीत गाएर भाइरल हुँदाको त्यो थोरै सम्झ्यौ न।
इन्द्रेणीमा
हजुर।
भाइरल भएपछि चाहिँ अब त्यही हो, आफूलाई नै खुसी लाग्थ्यो ला मलाई पनि अब सबैले चिन्नुहुन्छ, सबैजनाले मेरो नामहरू थाहा पाउनुहुन्छ भन्ने जस्तो लाग्थ्यो। एकदम धेरै खुसी लाग्थ्यो, अहिले पनि लाग्छ। त्यही हो।
भनेपछि गाउँबाट यता इन्द्रेणीमा आउँदै गर्दा चाहिँ के थियो तपाईँलाई, कतिको त्यो थाहा थियो भनौँ न?
थाहा थिएन मलाई त केही थाहा थिएन नि। अब हाम्रो यो दोहोरी गाउने बेलामा अब एडिट गर्नु मिल्दो रहेछ, गाउँदा गाउँदै एकछिन रोकेर सोच्न मिल्दो रहेछ, मलाई केही थाहा थिएन इन्द्रेणीमा पहिलोचोटि जाँदा। अनि अब मलाई त डर भयो नि त, त्यत्रो धेरै मान्छेको अगाडि आफूलाई के फिल भइरहेछ भने त्यहाँ लाइभ भइरहेछ भन्ने भइरहेको थियो मलाई चाहिँ।
हो।
अनि ला यहाँ त काट्नु मिल्छ कि मिल्दैन त्यो थाहा नै थिएन, एडिट भन्ने केही पनि थाहा थिएन कि मलाई त। अनि त्यो भएर गीत पनि पुरै अब अहिले त बरु अलिअलि अड्किन्छ होइन, तर त्यो बेलामा चाहिँ भट्टाभट्टे उताबाट जे भन्नुहुन्छ यताबाट फ्याट्ट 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 त्यस्तो थियो। अब त्यही हो, केही पनि थाहा थिएन मलाई त्यति बेला,
तपाईँलाई सिकाउन पर्दैन थियो दोहोरी गाउन?
पर्दैन थियो।
कहाँबाट आउँथ्यो त्यो शब्द त्यति सानै उमेरमा?
त्यो मलाई नै थाहा छैन कहाँबाट आउने।
के छ आफूले आफूलाई चाहिँ कतिको लकी सम्झिनुहुन्छ तपाईँ?
लक्की सम्झिन्छु, किनकि आफूले सोचेको जस्तो भइरहेछ, लक्की नै हो म। जस बुझ्ने फ्यामिली हुनुहुन्छ, त्योमाथि म आफैलाई पनि बुझ्छु, त्यही हो, म लक्की ठान्छु आफूलाई।
ठान्नुहुन्छ है। भनेपछि अब गाउँमा चाहिँ अहिले को को हुनुहुन्छ तपाईँको?
गाउँमा बा आमा बाबा मम्मी भाइ।
बा आमा बाबा मम्मी भाइ है।
हजुर,
भनेपछि के छ बाबा मम्मी के गर्नुहुन्छ घरमा?
बाबा मम्मी त्यही खेतीपाती गर्नुहुन्छ, मम्मी स्वयंसेविका हुनुहुन्छ, त्यही हो।
ए है।
अनि भाइ त पढ्दैछ अहिले।
ए भनेपछि के छ अहिले बाबाको पहिला भनौँ न विभिन्न कुराहरू आउँथ्यो, अहिले चाहिँ सबै ठिक भयो हो?
बाबा अहिले ठिक हुनुहुन्छ सबै कुराहरू, अब अहिले चाहिँ जे होस् राम्रो हुनुहुन्छ बाबा।
भनेपछि बाबाले के छ फोन गर्ने ओर्ने गर्नुहुन्छ है?
फोनहरू हुन्छ बाबासँग दिनकै, अनि त्यही हो, अब सम्झाउनुहुन्छ बाबासँग, त्यही हो।
भनेपछि अब आउट अफ ट्र्याकमा जाला भन्ने के छ, धेरै चिन्ता छ बाबा मम्मीलाई?
बाबा मम्मीलाई त्यो त छ नि, आफ्नो बच्चाको टेन्सन बाबा आमालाई कसलाई हुँदैन र, छ त्यो त।
के थाहा न छोरीको विश्वास नलाएर पो हो कि?
त्यस्तो त होइन होला, विश्वास त गर्नुहुन्छ, विश्वास नगर्ने भए त मलाई यस्तो यो काठमाडौँ जस्तो ठाउँमा एक्लै छोड्नुहुन्थ्यो होला त। त्यो विश्वास भएरै त अनि एक्लै छोड्नु भएको। विश्वास त छ बाबा मम्मीलाई।
तपाईँ काठमाडौँ बस्न थाल्नु भएको कति भयो?
म एसई दिएपछि हो क्यारे, एक वर्ष अलिक बढी भयो होला।
ए भनेपछि गाउँबाट एसएलसी दिएर आएपछि तपाईँ काठमाडौँ हुनुहुन्छ है?
हजुर हजुर,
भनेपछि अब एक्लै बस्दा र फ्यामिलीसँग बस्दा के हुँदो रहेछ?
त्यही हो, फ्यामिलीसँग बस्दाखेरि चाहिँ अब खानेकुराहरूको टाइम मिल्छ सबै कुराहरू होइन, आफूलाई अब एक्लो भएको फिल हुँदैन, सबै कुराहरू राम्रो हुन्छ, भुलिन्छ फ्यामिलीमा आफू बिजी नभए पनि परिवारसँग कुरा गरेर बस्यो त्यत्तिकैमा अब कट्छ नि त दिनहरू। एक्लै बस्दा चाहिँ त्यस्तो नहुँदो रहेछ, अब खाना आफै बनाऊ आफै खाऊ, सबै कुराहरू अब आफैलाई आउँदो रहेछ। त्यो भएर धेरै फरक छ फ्यामिलीसँग बस्नु र एक्लै बस्नुमा चाहिँ।
तपाईँले कुनै समय त दोहोरी गाउनै छोड्नु भएको थियो, सिरियलतिर बिजी हुनुहुन्थ्यो, अन्य ठाउँमा बिजी हुनुहुन्थ्यो, के छ दोहोरीमा ब्याक हुनुभयो होइन?
हजुर हजुर हजुर, अब दोहोरीहरू आउँछ मेरो, अब अहिले फेरि भोइसलाई पनि अझै पनि गाह्रो भइरहेछ, अझै पनि राम्रो भइसकेको छैन, त्यो भएर अब आउँछ पछि पछि।
पछि पछि आउँछ है। भनेपछि के छ इन्द्रेणीमा जाने पनि कुरो थियो,
हजुर, इन्द्रेणी गएर आएको हो त अस्ति भर्खरै।
गएर आउनुभयो है।
हजुर,
भनेपछि कस्तो कोसँग खेल्नुभयो दोहोरी, के छ कसले बोलाउनु भएको थियो तपाईँलाई?
मलाई कृष्ण भिनाजुले नै बोलाउनु भएको थियो, अनि त्यसपछि रमेश प्रसाई दाई र हाम्रो दिपेन थापा दाईसँग चाहिँ मैले गएको थिएँ, अनि त्यही उहाँहरू दुईजनासँग गएको थिएँ।
भनेपछि माया पिरतीको गीत थियो है त्यसमा?
त्यही हो।
किन कमलालाई अलिक बढी माया पिरतीको गीत गाउन मन लाग्ने हो?
मन लाग्ने भन्दा पनि यस्तो उताबाट जुन प्रसङ्ग उठाउनुहुन्छ मैले त्यही प्रसङ्गको उत्तर दिने हो नि त, अनि त्यही भएर हो खासमा, नत्र मलाई माया पिरतीको होस् बिछोडको होस् सबै प्रसङ्ग जुन प्रसङ्ग दिनुहुन्छ म त्यसैमा दोहोरी खेल्न सक्ने मान्छे हो एउटा होइन। त्यो भएर यही मनपर्छ त्यही प्रसङ्ग मनपर्छ भन्ने छैन मलाई।
अनि रमेश प्रसाई दाजुसँग अब माया पिरतीको खेल्दै गर्दा कतिको अप्ठ्यारो लाग्यो तपाईँलाई?
लागेन, शब्द बनाउनु त मलाई अप्ठ्यारै लाग्दैन नि।
लागेन?
अनि त्यो माथि अब थाहा हुन्छ नि त दोहोरीमा मात्रै सीमित हो यो भन्ने पनि थाहा हुन्छ, त्यो भएर अप्ठ्यारो लाग्दैन मलाई त। म जोसँग भिड्न गए पनि मलाई अप्ठ्यारो लाग्दैन कि गाउन चाहिँ।
अनि हाम्रो कृष्ण दाजु चाहिँ कसरी भेनाजु पर्नुभयो तपाईँको?
हाम्रो यस्तो अब उहाँको अब हाम्रो प्रतिमा दिदी हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले फुपू भन्छु।
ए फुपू भन्नुहुन्छ।
हजुर, त्यही भएर नै भिनाजु भने अब।
कृष्ण कडेल दाजु चाहिँ भिनाजु पर्नुभयो।
हजुर,
के भन्नुहुन्छ नि तपाईँलाई चाहिँ कृष्ण कडेल दाजु नि?
साली भन्नुहुन्छ।
ए के छ तपाईँको भेनाजु चाहिँ खासै छैन नि क्या है धेरै?
हुनुहुन्न खासै धेरै,
तपाईँको आफ्नै भेनाजु चाहिँ हुनुहुन्न?
आफ्नै त अनि म एक्लै छोरी हो, कहाँबाट हुनु? आफ्नै त हुनुहुन्न।
भनेपछि इन्द्रेणीबाट चाहिँ के छ बोलाइराख्नुहुन्छ, तपाईँ जानै नभ्याउनु भयो?
हजुर, बोलाइरहनुहुन्छ। अब मेरो चाहिँ अब मेन चाहिँ पढाइ, अब पढाइलाई पनि फोकस गर्नु पर्यो, आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो, त्यो भएर पनि अहिले चाहिँ म खासै बाहिर टाइम नदिएको हो। अब चाँडै जान्छु फेरि इन्द्रेणीमा म।
के छ अहिले पछिल्लो समय अब कमेन्टहरू चाहिँ नराम्रो आउँदै गर्दा चाहिँ के छ कमला, कतिको हेर्नुहुन्छ, मन दुख्छ कि दुख्दैन?
दुख्दैन, बानी भइसक्यो अब त,
दुख्दैन? हेर्नुहुन्छ कमेन्ट चाहिँ?
सबै हेर्छु मैले त। मेरो भिडियोको मात्रै होइन, अरू मान्छेको भिडियोको पनि कमेन्ट हेरेर हुन्छु कि अब आफै बुझ्नु कति हेर्छु भनेर।
हो है। भनेपछि अहिले पछिल्लो समय कलाकारहरूले नराम्रो कमेन्टलाई चाहिँ भनौँ न प्रोफाइलमा राखेर जुन एउटा अभियान थालनी गरेका छन् नि, के भन्नुहुन्छ?
त्यो राम्रै हो, अब अरूको पर्सनल लाइफमा कसैले औँला उठाउनु राम्रो पनि होइन नि त, त्यो भएर त्यतिको गर्नुपर्छ। जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ भन्छु म चाहिँ।